छ। तर गगन थापा र विश्वप्रकाशको पक्षमा कि तपाईँ देउबाको पक्षमा आज बताउनुहोस् त।
म नेपाली काङ्ग्रेसको पक्षमा।
होइन, तपाईँले क्लियर गर्नै पर्यो, एउटा लाइन त लिनै पर्यो नि। कङ्ग्रेसमा कहाँ चाहिँ कङ्ग्रेस भनेर सुख मिल्छ र भने तपाईँ कसको पक्षमा, गगन थापा विश्वप्रकाशको पक्षमा कि तपाईँ शेरबहादुर देउबाको पक्षमा?
होइन होइन, सुन्नु न, होइन, म हिजो सभापति शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा प्रधान सभापति बनाउनको लागि मेरो सम्पूर्ण, हुन त मेरो सहयोग र भूमिकाको खासै अर्थ थिएन, तापनि म सम्पूर्ण रूपमा उहाँलाई सभापति बनाउनको लागि लागेको थियो भने 15औं महाधिवेशनमा म गगन थापालाई सभापति बनाउनु पर्छ र उहाँबाट चाहिँ नि नेपाली काङ्ग्रेसलाई चाहिँ नि धेरै ठुलो अग्रगामी र युगान्तकारी परिवर्तनको एउटा संस्था बनाउन सकिन्छ भनेर मेरो
किन यसरी केता परिवर्तन गर्नुभयो भन्नुहोस् त? केही नपाएपछि चाहिँ शेरबहादुर देउवाले वास्ता नगरेपछि तपाईँ चाहिँ त्यता लाग्नुभयो गगन थापासँग। अब त्यहीँ चाहिँ भविष्य छ अब गगन थापाको।
होइन, मैले सम्पूर्ण पार्टीमा सम्पूर्ण कुरा मैले पाएको छु, पाइरहेको छु। म नेपाली काङ्ग्रेसमा अहिले पनि केन्द्रीय तहमा विभिन्न भूमिका र जिम्मेवारीमा छु।
तपाईँ यसपटक राजदूत बन्न खोजिरहनु भएको थियो, तर देउवाले वास्ता गर्नु भएन नि तपाईँलाई किरणजी।
त्यो होइन, मेरै साथी राजदूत बन्नु भएको छ भर्खरै।
होइन, तपाईँ लाइनमा हुनुहुन्थ्यो नि, पटक पटक बुढा नीलकण्ठ जानुभयो, देउवाले वास्ता नगरेपछि तपाईँ सर्लक्क फर्केर गगन थापाको लाइनमा जानुभयो क्या तपाईँ।
हामीले होइन, सभापति त म निरन्तर अहिले पनि गइरहेको छु।
अब
होइन, गलत कुरा हो। मैले सुरुदेखि नै 14औंमा चाहिँ शेरबहादुर देउवा, 15औंमा गगन थापा भनेर म डे वानदेखि नै उद्घोष गरेको व्यक्ति हुँ। म बिचमा बसेर ग्रे एरियामा बसेर कसैलाई कन्फ्युजन दिएर हिँड्ने खालको मेरो स्वभाव, चरित्र र शैली हुँदै होइन नवराजजी। म स्पष्ट रूपमा भोलि एउटा गगन थापालाई पार्टीको शक्तिको रूपमा, पार्टीको नेतृत्वको रूपमा, गगन थापाको पुस्तालाई पार्टीको चाहिँ हाँक्ने एउटा जिम्मेवारीमा ल्याउनुपर्छ। गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, नयनसिंह महरहरू पार्टीमा अब अगाडि बढ्नुपर्छ र उहाँहरूको नेतृत्वमा हामीहरू मिलेर नेपाली काङ्ग्रेसलाई नयाँ अध्याय र नयाँ ढङ्गबाट अगाडि बढाउनुपर्छ भनेर म बहुत सुस्पष्ट ढङ्गले अगाडि बढेको मान्छे हो।
त्यसो भए 15औं महाधिवेशनमा तपाईँ गगन थापालाई पार्टी सभापति बनाउने पक्षमा हुनुहुन्छ,
ममा कुनै दुविधा छैन। मेरो प्रयास र मेरो चाहना त्यो हुन्छ।
तर यो बिचमा देउवाले तपाईँलाई कुनै राजनीतिक नियुक्ति दिनुभयो भने फेरि कता जाने तपाईँ?
होइन, पार्टीमा पार्टीले मलाई विश्वास, सुन्नुहोस् न एउटा कुरो, होइन, पार्टीले मलाई विश्वास गरेर कुनै पनि जिम्मेवारी दिन्छ, म त्यो जिम्मेवारी वहन गर्न तयार छु।
भन्नु न, कता जाने तपाईँ त्यसपछि तपाईँ?
मेरो त्यो राजनीतिक अवसर र मेरो राजनीतिक निष्ठा र चाहिँ प्रतिबद्धता अलग अलग कुरा हो। हेर्नुहोस्, म पार्टीमा काम गरिरहेको छु, पार्टीमा 18 घन्टा नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय तहमा काम गरिरहेको छु, सङ्गठन निर्माण र विस्तारमा काम गरिरहेको छु, पार्टीको प्रचार प्रसारमा म काम गरिरहेको छु। पार्टीले मलाई विश्वास गरेर कुनै पनि जिम्मेवारी दिन्छ भने म त्यो वहन गर्न तयार छु। 15औं महाधिवेशनमा गगन थापालाई सभापति बनाउनको लागि त्यत्तिकै दृढ र प्रतिबद्ध भएर म अगाडि बढ्छु।